इति यी पहिले कहिएका।
के कहिएका?
ऐयुडहरू। यी 14 सूत्र।
कुन 14 सूत्र?
ऐयुड, ऋ, के, ओम इत्यादि।
अस्तु। यिनीहरूलाई के भनिन्छ?
माहेश्वराणी।
किन भनिएको माहेश्वराणी?
महेश्वरको वरप्रसादबाट पाणिनि मुनिले पाइएका हुनाले माहेश्वराणी भनिन्छ।
के भनिन्छ? माहेश्वराणी। यिनीहरू के हुन्? मन्त्र हुन्?
सूत्र।
सूत्र हुन्। के काम हो यिनीहरू यी सूत्रहरूको?
अनादि नाम राख्नु।
अनादि नाम राख्नु। अस्तु। अगाडि के भनिएको छ?
एषाम यी 14 सूत्रहरूको।
कुन 14 सूत्रहरूको?
ऐयुड इत्यादि।
यी सूत्रहरूको। अनि
अन्त्यमा रहेको हलवर्णहरूको।
हलवर्ण हुनाले
ऐयुडको णकार, ऋको ककार।
अस्तु। अनि
इतः इत संज्ञाको लागि जानु।
भनेको
यिनीहरूको चाहिँ इत संज्ञा जान्नु।
कसको? सबैको? अयुण जम्मैको?
हजुर, ऐयुड जम्मेको होइन, यिनीहरूको
अयुणको
णकारको, ऋको ककारको इत संज्ञा जान्नु।
यिनीहरूको के गर्नु? इत संज्ञा भनेको इत नाम राख्नु।
हजुर।
अस्तु।
यी पहिले कहिएका, पहिले के कहिएका भन्दाखेरि हाम्रो ऐ ओ रिल रि ए औ इत्यादि। यिनीहरूको नाम के भन्दाखेरि माहेश्वराणी। यिनीहरूको नाम हो माहेश्वराणी। महेश्वर किन भनिन्छ भन्दाखेरि महेश्वरका वरप्रसाददेखि पाणिनि मुनिले पाइएको हुनाले यिनीहरूलाई माहेश्वराणी भनिन्छ। सूत्राणी यिनीहरू के श्लोक हुन् कि मन्त्र हुन्? यिनीहरू के भन्छन्? सूत्र हुन्। यिनीहरूको के काम भन्दाखेरि अनादि, यिनीहरूको नाम हो अण आदि गर्नु, अनादि संज्ञा गर्नको लागि जान्नु यिनीहरूलाई।
अनादि संज्ञार्थानि।
एसाम यी 14 सूत्रहरूको, यी 14 सूत्रहरूको हो। अन्त्यमा रहेका हलवर्ण, अन्त्यमा रहेका हलवर्ण के छ भने ऐउको णकार, रिलको ककार, यस्तो इत्यादि अरू पनि। इतः इत संज्ञाको लागि जान्नु। यिनीहरूको चाहिँ के भने इत नाम राख्नको लागि जान्नु। बादमा जस्तो कि
कसको इत नाम भयो?
हाम्रो ऐउको णकारको अनि रिलको कको इत्यादि यिनीहरूको अरू सबै।
जम्मैको इत नाम कतिजनाको भयो त? कतिवटा अक्षरको नाम?
हाम्रो 14 अक्षरको चाहिँ इत नाम भयो।
पहिले कहिएका, के कहिएका भन्नाले ऐयुडहरू माहेश्वराणी। यी ऐयुडको नाम माहेश्वराणी पनि हो। किन भन्दाखेरि
अयुणलाई माहेश्वराणी किन भनिएको?
महेश्वरको वरप्रसादबाट पाणिनि मुनिलाई पाइएको हुनाले ऐयुडको नाम माहेश्वराणी पनि हो।
माहेश्वराणी, अयुणको नाम माहेश्वराणी भयो।
माहेश्वराणी पनि हो। अनि यो न सूत्र हो न मन्त्र।
यो के हुन्?
यो श्लोक हो न मन्त्र, यो सूत्र।
यी सूत्र हुन्।
यो सूत्र काम के हो भन्नाले अनादि नाम राख्नु।
अनि अनादि नाम राख्नु नै यो सूत्रको काम हो।
जस्तो ऋक अल एसम यी 14 सूत्रको
यी सूत्रहरूको
अन्त्यमा रहेको जस्तो ऐयुडको णकार, ऋको ककार, यस्तोको इतः इच्छा इत संज्ञा होस्, यिनीहरूको नाम इत हुन्छ।
यिनीहरूको नाम इत हुन्छ। कसको?
यो ऐयुडको नकार, ऋको ककार।
कतिवटा भयो हाम्रो इत?
14वटा।
14वटा। अस्तु।
भनेको यी 14 सूत्रहरू, यी 14 सूत्रहरूको नाम हो माहेश्वराणी। माहेश्वराणी किन भन्दाखेरि महेश्वरको वरप्रसाददेखि पाणिनिले पाएका हुनाले माहेश्वराणी भनिन्छ। सूत्राणी यी सूत्र मन्त्र हो कि श्लोक हो? यिनीहरू सूत्र हो।
यो सूत्र
अनि यी 14 सूत्रहरूको अनादि संज्ञा गर्नुपर्ने हो। अनि भनेको यी 14 सूत्रहरू छन्।
कुन कुन 14 सूत्रहरू?
अ इ उड।
अयुणहरू। यिनीहरूलाई के भनिन्छ?
माहेश्वराणी।
माहेश्वराणी भनिन्छ। किन भनिएको माहेश्वराणी?
महेश्वरको वरप्रसाददेखि पाणिनिले पाएको हुनाले।
कसको प्रसाददेखि?
महेश्वरको।
महेश्वरको वरप्रसाददेखि। कसले पाएको?
पाणिनि मुनिले।
पाणिनि मुनिले पाउनु भएको। अनि यिनीहरू के हुन्? मन्त्र हुन्?
सूत्र हुन्।
सूत्र हुन्। यिनीहरूको काम के छ?
अनादि संज्ञा गर्नको लागि।
अनादि संज्ञा भन्नाको अर्थ के भन्न?
अनि यी 14 सूत्रहरूको अनादि नाम राख्नु। यी पहिले कहिलेका
के कहिएका?
अयुड।
अयुणहरू। अच्छा, अस्ता। अनि
महेश्वराणी।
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 इति भनेको के हो केटो?
इति भनेको यी पहिले कहिएका।
इति यी पहिले कहिएका। के कहियो? के भनियो? के?
ऐयुड।
अयुणहरू। इति भनेको के रे?
ऐयुड।
अयुणहरू। त्यसलाई के भनिन्छ?
माहेश्वराणी।
माहेश्वराणी भनिन्छ। इति भनेको के रे?
यी पहिले कहिएका।
इति पहिले कहिएका। के कहियो? के भनियो?
ऐयुड।
अयुणहरू। यिनीहरूलाई के भनिन्छ?
माहेश्वराणी।
माहेश्वराणी भनिन्छ। किन भनिएको?
भनेको भने पाणिनि मूल्य महेश्वरबाट
इति भनेको के अरे?
यी पहिले कहिएका।
यी पहिले कहिएका। पहिले के कहियो, के भनियो?
अयुड।
अयुणहरू। यी अयुणहरूलाई के भनिन्छ अरे?
माहेश्वराणी।
माहेश्वराणी। माहेश्वराणी किन भनिएको?
महेश्वरको बलप्रसादबाट पाणिनि मूल्य पाइएका हुनाले माहेश्वराणी भनेको।
कसलाई भनिएको?
अयुडलाई।
अयुणलाई। महेश्वरको वरप्रसादबाट पाणिनि मुनिले पाइएको हुनाले गर्दाखेरि अयुणलाई माहेश्वराणी भनियो। माहेश्वराणी अच्छा, अस्तु, यसलाई के भनिन्छ? यो मन्त्र हो कि श्लोक हो?
सूत्र।
सूत्र हो। यो सूत्रहरूको के काम छ त?
अनादि नाम राख्नु।
अनादि नाम राख्नु, अनादि प्रत्याहार बनाउनु। अस्तु, अगाडि एसाम भनेको यी 14 सूत्रहरूको
यी 14 सूत्रहरूको
अन्त्या भनेको
अन्तिममा रहेको हलवर्णहरू।
हलवर्ण भन्नाले
हलवर्णहरू अयुडको हणकार अनि
जति पनि हलन्त्यम दिएका वर्णहरू जति छन् तीहरू। अगाडि इतः, इतः भनेको के हो?
इतः। इतः भनेको
अयुणको णकारको, रिलरिकको ककारको, यिनीहरूको इत नाम राख्नु।
अयुडको हणकारको अनि।
इति भनेको के अरे?
इति भनेको 14 सूत्रहरू।
यी 14 कुन 14 सूत्रहरू?
अयुड, रिल, ऋक इत्यादि।
अयुण, रिलरिक इत्यादि यी 14 सूत्रहरू। यिनीहरूलाई के भनिन्छ?
माहेश्वराणी भनिन्छ।
माहेश्वराणी भनिन्छ। किन भनिएको?
माहेश्वरले पाणिनि
माहेश्वर कि महेश्वर हो?
मुनिहरूलाई दिएको हुनाले, दिनुभएको हुनाले उनीहरूलाई 14
दिनुभएको हुनाले यी 14 सूत्रहरूलाई माहेश्वराणी भनिन्छ।
माहेश्वराणी भनिन्छ।
यी मन्त्र हुन्, यी 14 सूत्रहरू हुन्।
सूत्रहरू।
यिनीहरूको प्रयोजन के हो त? के काम छ यो सूत्रको?
यी सूत्रहरूको नाम राख्न,
सूत्रहरूको नाम होइन, प्रत्याहार बनाउन।
प्रत्याहार बनाउन,
के नाम राखिन्छ हामीले? कुन प्रत्याहार बनाइन्छ? अण आदि, अण, अक इत्यादि प्रत्याहार बनाउन।
अण, अक, इत्यादि बनाउन।
अगाडि एसाम भनेको
एसाम यी 14 सूत्रहरू, यी 14 सूत्रहरूको अन्त्यमा रहेको हलवर्ण
यी 14 सूत्रहरूको अन्त्या भनेको अन्तिममा रहेको हलवर्ण भन्नाले
णकार, ककार, मकार इत्यादि।
अयुणको नकार, अस्तु। अनि इतः भनेको
यी 14 सूत्रहरूको अन्त्यमा रहेको हल अर्णको नाम
हलवर्णको नाम
इत।
इत राख्नु।
इत राख्नु।
इति भनेको के अरे कान्छो?
यी 14 सूत्रहरू।
यी 14 सूत्र भन्नाले
अ इ उडहरू।
एकपल्ट उच्चारण गर त।
अ इ उड रिल ऋक ए ओ ऐ औ हय वरस ल यम ण नं झ य घ दस ज ब ग ड दस ख फ छ ठ च ट त क प य स स सर हल।
दुईटा अक्षर त छोडिहाल्यो, ख फ छ ठ थ भन्नै छोड्यौ, उता जब गड गरिदेऊ। अस्तु, ठिक छ। यिनीहरूलाई के भनिन्छ?
यी 14 सूत्रहरू।
यी 14 सूत्रहरूलाई के भनिन्छ?
माहेश्वराणी।
माहेश्वराणी भनिन्छ। माहेश्वराणी किन भनिएको?
महेश्वरको वरप्रसाददेखि महेश्वरको वरप्रसाददेखि पारी मूल्य पाएका
महेश्वरको वरप्रसाद पाएको हुनाले यिनीहरूलाई के भनियो?
माहेश्वराणी।
माहेश्वराणी भनियो। यिनीहरू के हुन्? मन्त्र हुन्, सूत्र हुन्।
सूत्र हुन्।
यी 14 सूत्रहरूको के काम छ त?
अनादि नाम राख्नु।
अनादि प्रत्याहार सिद्ध गर्नु होइन, अनादि नाम राख्नु। अनि अगाडि एसाम भनेको
एसाम यी 14 सूत्रहरूको
यी 14 सूत्रहरूको। अगाडि
अन्त्यमा रहेको हलवर्ण जो छ
अन्तिममा रहेको हलवर्ण भन्नाले अयुणको
के अरे अयुको लकार, रिलरीको अकार, ककार,
रिलरिकको ककार, यिनीहरूको यिनीहरू जो छ के अरे अगाडि
अन्त इतः इतः इ के अरे अयुको लकार, रिलरीको अकारलाई इत नाम राख्नु।
इतः, यिनीहरूको नाम के हुन्छ? इत हो।
इत नाम राख्नु।
इति भनेको के अरे?
यी पहिले कहिएका।
यी पहिले कहिएका। के कहियो त? के भनियो?
अयुड।
यी 14 सूत्रहरू होइन, यी अयुण आदि 14 सूत्रहरू, यिनीहरूलाई के भनिन्छ?
अयुड। माहेश्वराणी।
माहेश्वराणी भनिन्छ। किन भनिएको माहेश्वराणी?
महेश्वरको वरप्रसादबाट पाणिनि मुनिले प्राप्त गरेको हुनाले महेश्वराणी।
माहेश्वराणी भनियो। महेश्वरको वरप्रसादबाट पाणिनि मुनिले पाउनु भएको हुनाले गर्दाखेरि यी 14 सूत्रहरूलाई माहेश्वराणी भनियो।
माहेश्वराणी भन्ने।
अस्तु, यी के मन्त्र हुन्?
सूत्र।
सूत्रहरू हुन्। अनि यी 14 सूत्रहरूको के प्रयोजन हो, के काम छ?
यिनीहरूको प्रत्याहार बनाउनु।
के प्रत्याहार?
अण, अक, अट आदि।
अण, अक आदि प्रत्याहार बनाउनु। अनि अगाडि ए साम भनेको
यी 14 सूत्रहरूका।
यी 14 सूत्रहरूको भनेको अयुण इत्यादिको, अन्त्या भनेको
यी 14 सूत्रहरू अयुणहरूको। अन्त्यमा रहेको हलवर्णको।
जो छ, के छ अन्त्यमा रहेको हलवर्ण?
अयुणको नकार, रिलिको ककार, ए उनको ङकार,
णकार, रिलरिक ङकार, अनि अगाडि यता यता
ए औ।
अस्तु, यता अगाडि
इत।
इतः भनेको
अयुणको
णकार,
पछाडि रहेको हलवर्णको इत नाम।
हलवर्णको इत नाम राख्नु। अस्तु।
रहेको अकार, अकारको के काम भन्दाखेरि उच्चारणार्थ।
हकारमा अकार छ, उदाहरण जस्तो।
हजुर, कसरी भन्न सक्दाखेरि आदि ह र अ मिलेर पुरा ह बनाएछ।
अस्तु। अनि त्यो हकारमा किन अ राखेको त घरिघरि? अनि
उच्चारणको लागि।
के को लागि? उच्चारणको सुविधाको लागि। अस्तु। अनि
लड मध्ये तु द्वित संज्ञक भनेको लड भन्ने सूत्रको, जस्तै यो ल लड भन्ने सूत्रको यो लको अ पनि के उच्चारणको लागि हो?
भन्ने प्रश्न भन्दाखेरि होइन।
होइन, होइन, त्यो चाहिँ इत संज्ञाको लागि हो।
लण भन्ने अस्तु, हकार आदिमा अकार हुन्छ, ठिक छ। अब लणमा भएको अकार चाहिँ उच्चारणको लागि होइन, के को लागि हो?
होइन, इत संज्ञाको लागि हो।
इत संज्ञाको लागि हो। त्यसो गर्दाखेरि इत संज्ञा कतिवटाको भयो?
15वटा।
15वटाको। हो।
हकार दिसु हकार आदिमा रहेको अकार, अकार हाम्रो हयवर्गको हकारमा रहेको अकार जो छ, जस्तो कि अकार, हजुर,
हमा के हुन्छ? अकार हुन्छ होइन। त्यो अकार चाहिँ के को लागि अरे?
अकार हाम्रो के हुन्छ लडमा त्यो
है, अकार चाहिँ के को लागि अरे? त्यो
अकार हाम्रो उच्चारण गर्न लागि हो,
उच्चारणको लागि। अनि
उच्चारण लडमा त्यो
त्यसो भने लण भन्ने सूत्रमा भएको अकार पनि उच्चारणको लागि होला।
होइन, त्यो हाम्रो यी संज्ञा गर्नको लागि हो,
लणमा भएको अकार चाहिँ के को लागि हो?
यी संज्ञाको लागि हो।
इत संज्ञाको लागि। गर्दा कतिवटा भए? इत संज्ञा
हाम्रो पहिला 14 थियो, हाम्रो 15वटा भन्ने एउटा।
15वटा भए।
हकार सकार उच्चारणार्थ। हकारमा भएको जुन अकार छ त्यो उच्चारणको लागि हो। यो उदाहरण।
के अरे? हकारमा अकार हुन्छ।
हजुर, यो अकार किन राखेको भन्दा उच्चारणको लागि, उच्चारणको सुविधा होस् भन्नको लागि राखेको।
अस्तु। अनि उच्चारणको लागि।
अनि त्यसरी लण भन्ने सूत्र, यो लण भन्ने सूत्रमा पनि लमा अ छ भन्दा त्यो ल पनि त्यो लको अ पनि उच्चारणको लागि हो भन्दा होइन, त्यो लको अ इत संज्ञाको लागि हो।
त्यो अ पनि के को लागि हो त? त्यो के को लागि?
इत संज्ञाको लागि।
अस्तु, इत संज्ञाको लागि। इत संज्ञा कतिवटा भयो त अहिलेसम्म?
15।
15वटा भयो।
हकार आदिमा अकार पनि छ, जस्तै आदि ह अ मिलेर ह बनेको हुन्छ। उच्चारणार्थ उच्चारण गर्नको लागि। लड मध्ये तु लडमा पनि अ छ, किन उच्चारण गर्नको लागि होइन, इत संज्ञा गर्नको लागि।
लणमा भएको अ चाहिँ के को लागि हो?
इत संज्ञा गर्नको लागि,
हकार आदिमा भएको अकार चाहिँ के को लागि हो? उच्चारणार्थ, उच्चारणको सुविधाको लागि।
उच्चारणको लागि।
हकारादिषु हकारादिमा पढिएको अकार जो छ
के उच्चारणको लागि।
उच्चारणार्थ, उच्चारणको लागि। अनि लड सूत्रमा जुन अकार छ त्यो इत संज्ञाको लागि हो।
लण भन्ने सूत्रमा रहेको अकार चाहिँ के को लागि हो?
इत संज्ञाको लागि।
इत संज्ञाको लागि। हकार आदिमा अकार घरिघरि अकार चाहिँ किन राखेको त?
उच्चारण लागि।
उच्चारणको सुविधाको लागि। लण भन्ने सूत्रमा रहेको अकार पनि उच्चारणको लागि हो त?
होइन, इत संज्ञाको लागि।
के को लागि हो? यसो गर्दाखेरि इत संज्ञा हाम्रो कतिवटा अक्षरको भयो आजसम्म अहिले?
14
14। अनि एउटा गर्दाखेरि 15वटाको।
15।
पढिएको आदि ह र अ मिलेर पुरा ह बनिएको छ। यो अ चाहिँ किन मिसिएको भन्दाखेरि उच्चारणको सुविधाको लागि मिसिएको हो। लडमध्ये त्यो लड भन्ने सूत्रको बिचमा रहेको अकार चाहिँ इत संज्ञाको लागि हो।
अस्तु, हकारहरूमा के मिसिएको छ अरे?
अ मिसिएको छ
अ मिसिएर व्यञ्जन वर्ण ह, ह, य, व, र इत्यादि भनिएको। किन मिसिएको? घरिघरि अ किन राखेको त त्यहाँ?
उच्चारणको सुविधाको लागि।
उच्चारणको सुविधाको लागि। त्यसो भने लण भन्ने सूत्रमा रहेको अकार पनि उच्चारणको लागि होला।
होइन, इत संज्ञाको
इत संज्ञाको लागि गर्दाखेरि हाम्रो इत संज्ञा कतिवटा अक्षरको भयो त?
15।
15वटा। हो,